नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल राहुल क्लासमा। आज हामी cylinder model 3 problem based on melting को क्वेसन नम्बर 1 लाई सल्भ गर्न गइरहेको छौँ। हामीसँग क्वेसन छ 27 solids iron spheres each of radius x centimeter are melted to form a sphere with radius y centimeter. Find the ratio of x is to y. क्वेसनमा के भनेको छ कि 27 वटा सलिड आइरन स्फियरहरू छन्। हामी पिक्चर बनाऊँ एउटा सानो, यसलाई गर्नको लागि। क्वेसनमा भनेको छ कि 27 वटा सानो सानो आइरन स्फियर जसको रेडियस x centimetre छ तिनीहरूलाई मेल्ट गरेर एउटा सिंगल स्फियर बनाइएको छ जसको रेडियस कति छ भने y centimetre. भने हामीलाई निकाल्नु छ के भ्यालु x is to y, मतलब हामीलाई रेसियो फाइन्ड आउट गर्नु छ x is to y। क्वेसनलाई फेरि एकपल्ट बुझौँ। क्वेसनमा भनेको छ कि 27 वटा सानो सानो आइरन स्फियरहरू छन् र ती सानो सानो 27 वटा आइरन स्फियरहरूलाई गलाएर एउटा ठुलो स्फियर बनाइएको छ। अब त्यो ठुलो स्फियर जुन बनाइएको छ उसको रेडियस y centimetre छ भने हामीले x is to y को भ्यालु निकाल्नु छ। यो क्वेसन गर्नुभन्दा अगाडि पहिला दुई कुरा तपाईहरु सुन्नु ध्यान दिएर। सलिड अब्जेक्टमा तपाई अब्जेक्टको जुनसुकै सेप चेन्ज गरिदिनुस्, भल्युम कहिले पनि चेन्ज हुँदैन, म्याग्निच्युड अफ भल्युम कहिले पनि चेन्ज हुँदैन। भन्नुको अर्थ यदि मान्नु यो एउटा सलिड अब्जेक्ट हो, यदि यो एउटा सलिड अब्जेक्ट हो र यसको यदि भल्युम 10 क्युबिक सेन्टिमिटर छ भने म यसलाई यदि सर्कुलर सेपमा पनि कन्भर्ट गर्छु त त्यो सर्कुलर सेपमा कन्भर्ट भएको अब्जेक्ट पनि भल्युम कति हुन्छ, 10 क्युबिक सेन्टिमिटर नै हुन्छ। यहाँ आउँ फेरि, हाम्रो यो क्वेसनमा के भनेको छ भने सानो सानो स्फेयरहरू छन्, कतिवटा, 27 वटा। हरेक स्फेयरको रेडियस कति छ, x centimetre, ठिक, x centimetre, x centimetre र x centimetre. यो 27 वटा स्फेयरलाई गलाएर एउटा सिंगल स्फेयर बनाएको छ, एउटा ठुलो सिंगल स्फेयर बनाएको छ जसको रेडियस कति छ भने y centimetre, जसको रेडियस कति छ y centimetre, y centimetre, ठिक। क्वेसनमा भनेको छ कि 27 वटा सानो सानो स्फेयरलाई गलाएर ठुलो एउटा स्फेयर बनाएको छ जसको सेन्टिमिटर छ, जसको रेडियस छ y centimetre. त याद राख्नु, भल्युम कहिले पनि चेन्ज हुँदैन। भन्नुको अर्थ यो 27 वटा सानो सानो स्फेयरको जोडेर जति भल्युम आउँछ त्यही भल्युम यो ठुलो स्फेयरको पनि हुन्छ। भन्नुको अर्थ the volume of 27 solids iron sphere is equals to the volume of single sphere formed by those 27 solid sphere. ठिक, क्वेसनमा यहाँ यो हाम्रो एक लाइनमा बन्ने क्वेसन हो। हेर्दाखेरि ठुलो छ तर यो बहुत सानो छ है। फेरि पनि बुझ्नु, क्वेसनमा याद राख्नु, 27 वटा सानो सानो सलिड स्फेयरलाई गलाएर एउटा ठुलो सलिड स्फेयर बनाइएको छ जसको रेडियस कति छ y centimetre. मतलब लजिकली के हुन्छ भने सलिड अब्जेक्टको म्याग्निच्युड, भल्युमको म्याग्निच्युड कहिले पनि चेन्ज हुँदैन। यानि कि यो 27 वटा सानो सानो सलिड स्फेयरको भल्युम जति आउँछ त्यतिकै भल्युम यसको पनि हुन्छ। त हामी दुवैको भल्युमलाई के गर्न सक्छौँ, इक्वल गर्न सक्छौँ। त हामी बस यहाँ लजिकल यहाँ लेख्छौँ volume of 27 iron spheres equals to volume of single big spheres। यो किन लेखेको हामीले? किनभने भल्युम कहिले पनि चेन्ज भनेकै छ कि यो 27वटालाई गलाएर एउटा बनाइएको छ, त 27वटाको जोडेर जति भल्युम आउँछ त्यतिकै भल्युम ठुलोको पनि हुन्छ। अब 27वटा सब सेम सेपको छ, सेम साइजको छ, सेम रेडियसको छ, त 27 इन्टु र एउटा स्फेयरको भल्युम फर्मुला के हुन्छ त? भल्युम फर्मुला हुन्छ 4/3 पाई आर क्युब। त आर भनेको यहाँ कति छ? डाइरेक्ट लेखिदिउँ हामी x cube equals 4/3 pi y cube। Y कसको त? यसको रेडियस कति छ? वाई। त भने यो pi pi cancel, 4 4 cancel, 3 3 cancel, यो भयो हाम्रो कति? 27 x cube equals to y cube। और वाई क्युबलाई त डिभाइड गरौँ, 27लाई यहीँ राखौँ, 27 x cube by y cube equals to 1 और y cube by x cube by y cube equals to 1 upon 27। यो भइहाल्छ x upon y equals to cube root of 1 by 27। त यो भइहाल्छ x by y equals to 1 by 3 को क्युब। त देयरफोर यो भइहाल्यो 1 by 3। त therefore x is to y को रेसियो भयो हाम्रो कति? 1:3। ठिक, क्वेसनमा केही पनि ठुलो छैन, भनेको छ कि 27वटा सानो सानो आइरन स्फेयरलाई गलाएर एउटा ठुलो स्फेयर बनाइएको छ। र मैले भनेकै छु कि याद राख्नु एउटा कुरा, सलिड अब्जेक्टको सेप चेन्ज हुन सक्छ तर म्याग्निच्युड अफ भल्युम कहिले पनि चेन्ज हुन सक्दैन। त भन्नुको मतलब यो 27वटाको जति भल्युम आउँछ त्यही भल्युम उसको पनि हुन्छ। त्यही भएर हामीले लेखेको हो volume of 27 iron sphere equals to volume of single big sphere। अब यो 27वटा सेम सेपको सेम रेडियसको छ, त 27 इन्टु र एउटाको फर्मुला लगाइदिए र यो 4/3 पाई वाई क्युब, किनभने रेडियस कति छ उसको? वाई। सिम्पल क्यालकुलेसन गरेर रेसियोमा कति आयो? 1:3। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेछ। यदि राम्रो लागेछ भने please like, share and subscribe my YouTube channel Rahul Class। साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राख्नु ताकि तपाईँ पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। हेर्दै राख्नु Rahul Class। Thank you, thank you very much।